हरेक कथाको एउटा सुरुवात हुन्छ। केही अतीतमा हराउँछन्, केही भविष्यका सपना बन्छन्, तर यो कथा हाम्रो वर्तमानको हो। हाम्रो घर, हाम्रो समाज, हाम्रो सहरसँग जोडिएको। फोहोरलाई व्यवस्थापन गर्दै स्वास्थ्य र स्वच्छताप्रतिसम्म पुग्ने हाम्रो साझा यात्रा। यो हो Bharatpur, one of the Solid Health Project city, जहाँ करिब 3 लाख भन्दा बढी मानिसहरू बसोबास गर्छन्। केही वर्ष अघिसम्म यहाँका गल्लीहरू फोहोर र दुर्गन्धले भरिएका हुन्थे, तर अहिले अवस्था धेरै बदलिएको छ। भरतपुर महानगरपालिकाको नेतृत्व, स्थानीय समुदायहरूको सक्रिय सहभागिता र नेपाल विकास समाजद्वारा सञ्चालित सलिड हेल्थ प्रोजेक्ट जस्ता परियोजनाले यो सकारात्मक परिवर्तन सम्भव बनाएका छन्। आज यहाँका टोलहरू सफा र आकर्षक देखिन्छन्। नदी किनारहरूमा फोहोरको थुप्रो हराएका छन् र सहरले राष्ट्रिय स्तरमा स्वच्छ सहरको रूपमा मान्यता पाउन सफल भएको छ। सलिड हेल्थको कार्यक्षेत्र पोखरा र जनकपुर जस्तै भरतपुरका बासिन्दाले फोहोरलाई मोहरमा बदल्न मात्र सिकेका छैनन्, सफा र स्वस्थप्रद वातावरण निर्माणमा उदाहरणीय योगदान दिएका छन्। एक ज्वलन्त उदाहरण हुनुहुन्छ भरतपुर महानगरपालिका 8 बस्नुहुने हरिमाया भट्टराई। उहाँले घरमा निस्किने फोहोरबाट कम्पोस्ट मल र जैविक विषादी बनाउन थालेको करिब 2 वर्ष भयो। तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्दै उहाँले आफ्नो करेसाबारीमा अर्ग्यानिक तरकारी फलाउँदै आउनु भएको छ।
हाम्रो घरभित्रबाट निस्कने फोहोरहरू जुन वर्गीकरण गर्ने र ती फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मुख्य जानकारी थियो। कम्पोस्टिङमा घरबाट निस्केका जैविक कुहिने फोहोरहरूलाई जम्मा गरेर कम्पोस्ट मल बनाउँछु।
तर यो परियोजना देशका 5 प्रमुख सहरहरू पोखरा, भरतपुर, विराटनगर, नेपालगञ्ज र जनकपुरको साझा पीडा र सङ्घर्षको कथा हो। यी सहरहरूले मात्रै हरेक दिन करिब 278 टन फोहोर उत्सर्जन गर्छन्। यही विकराल समस्याको पृष्ठभूमिमा नेपाल विकास समाजले सलिड हेल्थ परियोजनाको सुरुवात गर्यो। उद्देश्य स्थानीय समुदाय र सरसफाई कर्मीहरूलाई जनस्वास्थ्य र वातावरणीय स्वास्थ्यको बारेमा सचेत गराउने, विभिन्न व्यवस्थापन विधि र स्वास्थ्य अभ्यासहरूबारे परिचित गराउने, फोहोरलाई स्रोतमै व्यवस्थापन गर्ने ज्ञान र सिप घर घरमा पुर्याउनु र सरसफाई कर्मीहरूको स्वास्थ्य र सम्मानलाई सुरक्षित राख्नु हो। परियोजना सुरु हुनु अघि उत्पादन हुने कुल फोहोरको करिब 41% हिस्सा खुल्ला ठाउँमा फ्याँकिन्थ्यो, जसले हाम्रो माटो र पानीलाई विष बनाउँदै थियो। यो सङ्कटको सबैभन्दा ठूलो मूल्य हाम्रो सरसफाई कर्मचारीहरूले चुकाइरहनु भएको थियो। समग्रमा 36% सरसफाई कर्मचारीहरू कामसँग सम्बन्धित मस्क्युलोस्केलेटल डिसअर्डर अर्थात् शरीर र ढाड दुख्ने गम्भीर समस्याबाट पीडित हुनुहुन्थ्यो। मुख्य कारण अव्यवस्थित औजार र फोहोर उठाउन बनाइएका अग्ला ट्र्याक्टर थिए, जसले काँध दुख्ने, नसा च्यापिने र ढाडको समस्या बढाउँथ्यो। उहाँहरूको दैनिकी विभिन्न जोखिमले भरिएको थियो। फोहोरमा लुकेका सुई तथा धारिला वस्तुले 7.2% कर्मचारीलाई चोट पुर्याएको थियो। धुलो र फोहोरबाट निस्कने ग्यासका कारण 7.4%मा श्वास प्रश्वास समस्या र 18.8%मा आँखाको समस्या देखियो। 10.8%लाई छाला, 9.8%लाई ग्यास्ट्रोइन्टेस्टाइनल समस्या र 6.8%लाई कामको बखत घाउ वा काटिएको चोट लाग्ने गरेको पाइन्छ।
फोहोरमा लुकेका सुई तथा धारिला वस्तुहरूले HIV, hepatitis be र सी जस्ता गम्भीर रोगको जोखिम बढाउन सक्छ। धुलो र फोहोरबाट निस्कने ग्यासले श्वास प्रश्वास, आँखा र छालामा समस्या निम्त्याउँथ्यो। तर शारीरिक पीडा यतिमै सीमित थिएन। एक अध्ययन अनुसार करिब 30% कर्मचारीहरू दिनभरको थकान र दुखाइ भुलाउन रक्सीको सहारा लिन बाध्य थिए। यही कठोर वास्तविकतालाई बदल्नु अनिवार्य थियो। यहीँबाट सुरु हुन्छ हाम्रो परिवर्तनको अध्याय। च्याप्टर 1, the challenge. सन् 2013मा अनुसन्धानलाई समुदायको शक्तिसँग जोड्ने अठोटका साथ नेपाल विकास समाज NEDS को स्थापना भयो। अधिकांश महिला कर्मचारीहरूको नेतृत्वमा सञ्चालित र 200 भन्दा बढी वैज्ञानिक लेख प्रकाशित र पब्लिक हेल्थ क्षेत्रमा विशेष दखल राख्ने यो संस्थाले प्रमाणमा आधारित परिवर्तनको वकालत गर्दै आएको छ। HEAP र Waste Composting and Recycling CAR जस्ता परियोजनाहरूको सफल अनुभव र अनुसन्धानको जगमा Civil Society in Development CISU डेनमार्कको नेटवर्कद्वारा वित्तीय सहयोग र Danish Association of Social Medicine DASAM जस्ता अन्तर्राष्ट्रिय साझेदार संस्थासँग मिलेर सलिड हेल्थ परियोजनाको सुरुवात भयो। मार्च 2022देखि डिसेम्बर 2025सम्म सञ्चालन भएको यो परियोजनाको लक्ष्य स्पष्ट थियो: फोहोरको उचित व्यवस्थापनबाट स्वस्थ समाज निर्माण गर्ने। पहिलो, कम्तीमा 50% घरधुरीलाई फोहोर छुट्याउन र कम्पोस्ट मल बनाउन सिकाएर आत्मनिर्भर बनाउने। दोस्रो, जोखिममा काम गरिरहेका सरसफाई कर्मचारीहरूको स्वास्थ्य र सुरक्षामा सुधार ल्याउने। र तेस्रो, स्थानीय सरकारसँग मिलेर घरेलु फोहोर व्यवस्थापनका लागि एक व्यावहारिक निर्देशिका तयार गर्ने। यो चुनौतीलाई एउटा घर वा टोलमा मात्र होइन, देशका 5 प्रमुख सहरहरूमा एकसाथ कार्यान्वयन गर्नु थियो। Chapter 2, the beginning of change. Solid हेल्थको परियोजना मार्फत 459 घरधुरीलाई छनौट गरियो र उहाँहरूलाई घरेलु फोहोर व्यवस्थापनको आधारभूत तालिम दिइयो। एउटा व्यावहारिक अभ्यास जहाँ सहभागीहरूले कुहिने र नकुहिने फोहोरलाई छुट्याउन र भान्साको फोहोरबाट मल बनाउन आफ्नै हातले सिक्नुभयो। परियोजनाले उहाँहरूलाई कम्पोस्ट बिन र रिङ चेम्बर जस्ता सामग्री दिएर यो यात्राको पहिलो पाइला चाल्न मद्दत गर्यो। घरमै फोहोर व्यवस्थापन गर्दा पैसाको बचत, मानसिक स्वास्थ्यमा सुधार र स्वस्थकर खानाको पहुँच बढ्यो। उहाँहरूले फोहोरलाई विभिन्न तरिकाले व्यवस्थापन गर्न थाल्नुभयो। कुहिने फोहोरबाट मल बनाउने, पुनः प्रयोग हुने बोतलहरूलाई गमला बनाउने र नकुहिने फोहोरलाई कबाडीमा बेच्ने, साथै सुक्खा प्लास्टिकबाट विभिन्न हस्तकला सामग्रीहरू जस्तै चकटी, पेन होल्डर, टोपी, झोला आदि बनाउने। जो बुन्न नसक्ने सुक्खा प्लास्टिकलाई पट्याएर राख्ने र किराना पसलमा दिएर सामानसँग साट्ने, साथै कपडा र कार्पेटका टुक्राहरूबाट गमला बनाउने। यसले गर्दा नगरपालिकाको गाडीमा जाने फोहोर एकदमै कम भयो। यो ज्ञान 459 घरधुरीको भान्सामा मात्र सीमित रहेन। 76 जनालाई प्रशिक्षकको रूपमा तयार गरियो। समुदायका प्रशिक्षकहरूले नै यो अभियानलाई थप 1500 घरधुरीसम्म फैलाउनुभयो। जनकपुर 9मा साप्ताहिक सफाई कार्यक्रमले समुदायलाई अझै सङ्गठित रूपमा सरसफाईमा संलग्न गरायो। परियोजना अन्तर्गत बनाइएका जनचेतनामूलक भिडियोहरू आजको मितिसम्म 7 लाख भन्दा बढी पटक हेरिएको छ।
पोखरामा कौसी क्विन जस्ता प्रतियोगिताले कौसी खेतीलाई एउटा उत्सवमा बदल्यो। जनकपुरमा आयोजित पिक एन्ड क्लिन जस्ता अभियानहरू बजार क्षेत्रमा सञ्चालन गरिए, जस अन्तर्गत एक घण्टामै 100 किलो प्लास्टिक सङ्कलन गरियो। यस्तै जनकपुरकै विद्यालयहरूमा वृक्षारोपण कार्यक्रम, सरसफाई अभियान, क्लिनअप ड्राइभ र सचेतना कक्षा जस्ता गतिविधि मार्फत विद्यार्थीहरूलाई फोहोर व्यवस्थापन र वातावरणीय जिम्मेवारीबारे सिकाइयो। Chapter 3: Dignity for the Unseen Heroes। भान्साबाट सुरु भएको परिवर्तनको यो कथाको अर्को महत्त्वपूर्ण अध्याय चुनौतीपूर्ण र जोखिमपूर्ण कार्यक्षेत्रमा लेखिँदै थियो। यो त हरेक दिन आफ्नो ज्यान जोखिममा राखेर काम गर्ने 918 जना सरसफाई कर्मचारीको पनि कथा हो। वार्षिक स्वास्थ्य शिविरहरू आयोजना गर्दा उहाँहरूको स्वास्थ्य अवस्थाका नतिजा चिन्ताजनक थिए। हरेक 10 जना मध्ये 3 जना उच्च रक्तचापको समस्याबाट पीडित। त्यसैले उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिँदै उपचार र परामर्श प्रदान गरियो र व्यक्तिगत सुरक्षा उपकरण PPE प्रदान गरियो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट स्वीकृति लिएर गरिएको वैज्ञानिक अनुसन्धानले उहाँहरूको सङ्घर्षलाई तथ्याङ्कमा बदल्यो। Occupational Health Conditions and the Associated Factors Among Sanitation Workers, Knowledge and Practice Survey in Nepal शीर्षकको अनुसन्धान विश्वस्तरीय BMC जर्नलमा प्रकाशित भयो, जसले उहाँहरूको समस्यालाई स्थानीय गल्लीबाट उठाएर अन्तर्राष्ट्रिय नीतिगत बहसमा पुर्यायो र नीति निर्माताहरूलाई सोच्न बाध्य बनायो। यसै अनुसन्धानलाई नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा सम्पन्न 11th National Summit of Health and Population Scientists in Nepal प्रस्तुतिकरणका लागि पनि चयन गरिएको थियो। यससँगै थप दुई अनुसन्धानहरू Investigating the Working Environment and Related Health Problems of Sanitation Workers in Nepal, a Cross-Sectional Study र Prevalence of Hypertension and Associated Factors Among Sanitation Workers, a Community-Based Cross-Sectional Survey in 5 Urban Regions of Nepal अन्तर्राष्ट्रिय BMC जर्नलमा प्रकाशन प्रक्रियामा छन् र हाल अन्तिम समीक्षाको चरणमा छन्। Chapter 4: The Impact। परिवर्तन केवल सम्भावना मात्रै थिएन, यो वास्तविक थियो। यो केवल केही घरको कथा थिएन, यो थियो समुदायभरि फैलिएको व्यवहार र संस्कारमा गहिरो प्रभाव पार्ने सामाजिक रूपान्तरणको कथा। परियोजना सुरु हुनु अघि 41% घरधुरीले मात्र फोहोर छुट्याउने अभ्यास गर्नुहुन्थ्यो भने एन्ड लाइनमा सहभागी भएका 348 मध्ये 80% घरधुरीले यो बानी अपनाउन थालेको एन्डलाइन सर्वेको तथ्याङ्कले देखाएको छ। समग्रमा 94% घरधुरीले फोहोर छुट्याउन थाल्नुभयो, जसमा पोखराका सहभागीले 100% सफलता हासिल गर्नुभयो भने भरतपुरमा 99% र जनकपुरमा 82% घरधुरीले यो बानी अपनाउनुभयो। फोहोर अब फोहोर मात्र रहेन, यो त कौसी र करेसाबारीको लागि मल बन्यो। सलिड हेल्थ परियोजना मार्फत जैविक फोहोरलाई कम्पोस्टमा बदल्ने अवधारणा प्रस्तुत गरिएको हो। जनकपुरमा यो परियोजना सुरु हुँदा थोरै करिब 3 देखि 4 जनाले मात्र यस्तो अभ्यास गर्दै आउनुभएको पाइयो। तर परियोजना अघि बढेसँगै यस अभ्यासले व्यापकता पायो। समग्रमा 81% घरधुरीले आफ्नो लागि ताजा र स्वस्थ तरकारी फलाउन सुरु गर्नुभयो। यो सफलतामा पोखरा 94% सहित सबैभन्दा अगाडि रह्यो भने भरतपुरमा 82% र जनकपुरमा 66% घरधुरीले कौसी वा करेसाबारी खेतीलाई आफ्नो जीवनशैलीको हिस्सा बनाउनुभयो। बानीमा आएको यो सकारात्मक परिवर्तन किनमेलमा समेत देखियो। 69% सहभागीहरूले प्लास्टिकको झोलाको सट्टा आफ्नै झोला बोक्न थाले। यो सानो कदमले प्लास्टिक प्रदूषण विरुद्धको लडाईँमा ठूलो अर्थ राख्यो। यो सफलतालाई OECD DAC को एन्डलाइन इभ्यालुएसनले अनुमोदन गर्यो। यस मूल्याङ्कनले परियोजनालाई विश्वसनीय र मान्य मापदण्ड अनुसार जाँच गरेको हो। परियोजनाको सान्दर्भिकता र प्रभावकारितालाई धेरै उच्चको दर्जा दिइयो, जसले प्रमाणित गर्यो कि स्रोतको सही प्रयोग र समुदायको सक्रिय सहभागिताले साँच्चीकै ठूलो, दिगो र मापनयोग्य परिवर्तन ल्याउन सक्छ। Chapter 5, The Path Forward. यो दिगो भविष्यको सुरुवात हो। यो सफलताको श्रेय ती 459 घरधुरीलाई जान्छ जसले परिवर्तन आफ्नो भान्साबाट सुरु गर्नुभयो। ती 76 प्रशिक्षकहरूलाई जसले ज्ञानको दियो बाल्नुभयो। ती 918 सरसफाई कर्मचारीहरूलाई जसले हाम्रो सहरलाई सफा राख्न आफ्नो स्वास्थ्य जोखिममा राख्नुभयो र ती सबै साझेदार संस्था र स्थानीय निकायहरूलाई जसको सहयोग बिना यो यात्रा सम्भव थिएन। अबको बाटो भनेको यो मोडललाई हरेक सहरको नीतिमा संस्थागत गर्नु हो। नागरिक समाज संस्थाहरूलाई बजेट र नेतृत्व जिम्मेवारी दिएर यो अभियानलाई स्थायी बनाउनु हो। हाम्रो बाटो अझ स्पष्ट र संकल्पित छ। हामी स्वस्थ नेपालको लक्ष्य प्राप्त गर्न प्रयासरत रहनेछौँ र यही दृष्टिकोणलाई केन्द्रमा राखेर आगामी 4 वर्षे परियोजना स्वस्थ नेपाल लेख्नमा सम्पूर्ण ध्यान केन्द्रित गर्दैछौँ। यो कथा केवल एउटा परियोजना वा संस्थाको मात्र होइन, यो हामी सबैको साझा कथा हो। हामी सबै नेपालीको साझा संकल्प हो। यो प्रमाण हो कि जब अनुसन्धान, समुदाय र सरकार एकसाथ उभिन्छन्, तब असम्भव देखिने परिवर्तन पनि सम्भव हुन्छ। हाम्रो आजको सानो प्रयासले नै भोलिको स्वस्थ र सफा नेपालको नयाँ अध्याय लेख्नेछ।